प्रदेश विशेषमा आज हामीसँग हुनेछन् शरणार्थी समस्यालाई अन्तर्राष्ट्रियकरण गर्न भुटानी नेताहरूले थाले पहल, अधिकारकर्मीको पनि साथ। उत्तरी मुगुलाई सदरमुकामसँग जोड्ने सडक डेढ दशकसम्म अधुरै, जम्मा 15% ट्र्याक खुल्यो। पाल्पाका स्वास्थ्य शिविरमा महिला सेवाग्राहीको भीड, दैलोमा विशेषज्ञ सेवा पाउँदा स्थानीय खुसी। र सरकारी प्रोत्साहन हुँदा पनि सल्यानमा अदुवा खेती घट्यो, अस्थिर बजार मुख्य कारण। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक चाडपर्वको मौलिकता जोगाउन पाँच थरका स्थानीय जुटेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बुटवल उपमहानगरपालिकाको 14औं नगरसभाले छाडा पशु चौपाया व्यवस्थापन र नियन्त्रण विधेयक पारित गरेको छ। शनिबार सम्पन्न नगरसभाले जलस्रोत उपयोग सम्बन्धी विधेयक समेत पारित गरेको हो। त्यस्तै शिक्षा ऐन 2074 र नगर स्वास्थ्य ऐन 2075 संशोधन गरेको छ। सभाले अर्धवार्षिक समीक्षा गर्दै चालु आर्थिक वर्षका योजनाहरू समयमै सम्पन्न गर्नका लागि सबै तहबाट काम अगाडि बढाउन निर्देशन दिएको छ। उता पाँच थरको फिदिम नगरपालिकाको पनि हिउँदे अधिवेशन शनिबारबाट सुरु भएको छ। सखी बहिनपा मैथिलानी समूहले जनकपुरधाममा विभिन्न संस्कृति र संस्कार झल्किने झाँकी प्रदर्शन गरेको छ। सामाजिक सञ्जाल मार्फत सहभागिताको आह्वान गरेको सखी बहिनपाले झाँकी प्रदर्शन गरेको हो। नेपाल र भारतका 500 भन्दा बढी मैथिलानीहरूको सहभागिता रहेको यस महासम्मेलनले नयाँ पुस्तालाई संस्कार, गीत, उत्प्रेरणा, कला कौशलको क्षेत्रमा सकारात्मक विकासमा योगदान र पर्यटकीय प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ। गुरुङ जातिको तमु लोसारको अवसरमा इलाममा सांस्कृतिक उत्सव आयोजना गरिएको छ। आइतबारसम्म चल्ने उत्सवमा जातीय पहिचान झल्कने सांस्कृतिक कार्यक्रमसँगै जातीय खाद्य परिकार, परम्परागत वेशभूषा, भेडाका ऊनबाट बनेका सामग्रीहरू सहितको स्टल राखिएको छ। पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले पहिलोपटक उत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। पूर्वी नवलपरासीको पहाडी भेगका किसानले अमृसो खेतीबाट 3 करोड रुपियाँ भन्दा बढी आम्दानी गरेका छन्। जिल्लाको कबुलियत वनमा लगाइएको अमृसोबाट 251 मेट्रिक टन कुचो बिक्री गरी 3 करोड 26 लाख रुपियाँ आम्दानी भएको डिभिजन वन कार्यालयले जनाएको छ। कार्यालयले वनमा आश्रित घर परिवारलाई अनुदान दिएर आयमूलक पेसामा जोड्न जिल्लाको हुप्सेकोट, बौद्धिकाली र विनयी त्रिवेणी गाउँपालिकामा अमृसो खेतीलाई प्रोत्साहन गर्दै आएको छ। झापाको दमकमा कोशी प्रदेशकै पहिलो भलिबल प्रशिक्षण केन्द्र सञ्चालनमा आएको छ। दमक नगरपालिकामा रहेको हिमाली माविको जमिनमा 35 मिटर लम्बाइ र 32 मिटर चौडाइको भलिबल कोर्ट बनाइएको छ। हाल उक्त केन्द्रमा 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको बन्द प्रशिक्षण चलिरहेको छ। कोशी प्रदेशका 14 जिल्लाका 15 खेलाडी प्रशिक्षणरत छन्। हामीसँग बाँकी नै छन्। चाडपर्वको मौलिकता जोगाउन पाँच थरका स्थानीय जुटे चासोक मेलामा झल्किँदै सांस्कृतिक इन्द्रेणी। र पाल्पाका स्वास्थ्य शिविरमा महिला सेवाग्राहीको भीड, दैलोमा विशेषज्ञ सेवा पाउँदा स्थानीय खुसी।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। झापा र मोरङका शिविरमा बसिरहेका भुटानी शरणार्थीहरूको समस्या समाधानका लागि अधिकारकर्मी र नेपालमा क्रियाशील भुटानका राजनीतिक दल लामो समयपछि जुर्मुराएका छन्। तेस्रो देश पुनर्वास कार्यक्रमसँगै ओझेलमा परेको भुटानी शरणार्थीका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न मानवाधिकार सञ्जालको अगुवाईमा नेपालका अधिकारकर्मी र भुटानी नेताहरूले पहल थालेका हुन्।
भुटानी शरणार्थीलाई दात्री निकायले दिँदै आएको सहयोग 7 वर्षअघि रोकियो। दाताको सहयोग नभएपछि भोक भोकै पर्दा समेत उनीहरूका लागि बोलिदिने कोही भएन।
यो बीचमा नेपाल सरकार पनि भुटानी शरणार्थी मामलामा मौन रह्यो। यो अवस्थालाई नजिकबाट नियालेर पनि लामो समयसम्म मौन रहेका अधिकारकर्मीहरू अब भने भुटानी शरणार्थीका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न लागि परेका छन्।
यो समस्या समाधान किन अहिलेसम्म भइरहेको छैन त 32-33 वर्षसम्म पनि भन्दाखेरि पहिलो यसको पोइन्ट अफ डिपार्चर भनेको चाहिँ यो जुन वर्गीकरण यो साथीले उठाउनुभयो, भुटानभित्रको साधारण वर्गीकरण र शरणार्थी भएर आइसकेपछिको नेपाल सरकारले पनि सहमति जनाएर गरेको चारवटा भागमा वर्गीकरण गर्ने कुरा चाहिँ it was a gross failure, it's a diplomatic failure, यो एडमिनिस्ट्रेटिभ फेलियर, लिगल फेलियर, इन्टरनेसनल लको फेलियर हो यो। त्यसको चाहिँ डिसओबिडियन्स गरेको नेपाल सरकारले।
अधिकारकर्मीको साथ पाएपछि नेपालमा क्रियाशील भुटानी राजनीतिक दलका नेताहरूले पनि शरणार्थी आन्दोलनलाई पुनः सशक्त पार्ने योजना बनाएका छन्।
एउटा गभर्मेन्टले गएर सिरियसली खोज्नु भने सिरियस आन्सर पाउँछ। मलाई विश्वास छ भुटान गभर्मेन्टले यी क्याम्पका जो मान्छे भुटानमा जान चाहन्छन् उनीहरूलाई लानुपर्छ, लान्छ। कसले राखिदिने कुरा हामीले यहाँ राखेर त हुँदैन।
हाम्रो मुद्दा भुटानमा जसरी हामीलाई अन्याय भयो त्यस्तै प्रकारको परोक्ष रूपमा त्यही प्रकारले दमनको सिलसिला भन्न नमिल्ने, तर हामीले त्यही आभास चाहिँ महसुस गर्ने अवस्था सिर्जना भएको छ।
सन् 2007मा सुरु भएर 2016मा रोकिएको तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत 1,13,000 भुटानी शरणार्थी अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत 8 देश पुगिसकेका छन्। त्यस क्रममा छुटेका, स्वदेश फर्कने इच्छा बोकेका र नेपालमै बस्ने सोच बनाएका 6,500 शरणार्थी शिविरभित्र कष्टपूर्ण जीवन बिताइरहेका छन्। यीमध्ये करिब 1/3 स्वदेश फर्कने अडानमा छन्। कोही आफन्तसँगै तेस्रो देश पुनर्वासमा जान चाहन्छन् भने बाँकी पितापुर्खाको थलो नेपालमै बस्न चाहन्छन्। तेस्रो देश पुनर्वास कार्यक्रम सुरु हुनुअघि उनीहरूलाई 3 विकल्प रोज्न लगाइएको पनि थियो। तर स्वदेश फर्कने र नेपालमै बस्ने योजना बनाएका शरणार्थीका बारेमा नेपाल सरकार र दात्री निकाय UNHCR कुनै प्रक्रिया अगाडि बढाएका छैनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
मुगुको उत्तरी नाका नाक्चे नाङ्ला जोड्ने सडक खन्न सुरु भएको डेढ दशकमा जम्मा 18 किलोमिटर मात्रै खनिएको छ। 2062 साल फागुनदेखि सदरमुकाम गमगढीदेखि खन्न सुरु गरिएको उक्त सडक मुगुम कार्मारोङ गाउँपालिकाको छायल गाउँसम्म 18 किलोमिटर मात्रै खनिएको हो। सरकार हरेक वर्ष 7 देखि 10 करोड बजेट छुट्याएर ठेक्का लगाउने गरेको यो सडकको प्रगति कछुवा गतिमा छ। गमगढीदेखि तिब्बती सीमा नाक्चे नाङ्लासम्म 85 किलोमिटर रहेको उक्त सडक 5 वर्षभित्र सक्ने लक्ष्यका साथ सुरु गरिएको थियो। सडक निर्माणमा भएको ढिलाइले कार्मारोङवासी सडक सुविधाबाट वञ्चित भएका छन्। सडक नहुँदा कार्मारोङवासीलाई खाद्यान्न ढुवानीसँगै विकास निर्माण सामग्री लैजान समेत सास्ती भएको छ। मुगुका चारवटा स्थानीय तह सोरु, खत्याड, छायानाथ, रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिका मध्ये अहिलेसम्म सडक नपुगेको कार्मारोङ मात्र हो। अन्य 3 स्थानीय तहमा वडासम्मै सडकको पहुँच विस्तार भइसकेको छ। पाल्पाका गाउँ गाउँमा राखिने स्वास्थ्य शिविरमा महिला सेवाग्राहीको थेगी नसक्नु भिड लाग्ने गरेको छ। सुगम भनिने जिल्लामै शिविरमा देखिने बिरामीको लाइनले दुर्गम र पिछडिएको गाउँ बस्तीमा स्वास्थ्य अवस्था सुध्रेको छैन भन्ने गतिलो उदाहरणका रूपमा यसलाई लिन सकिन्छ।
पाल्पाको रम्भा, पूर्वखोला, निस्दी, रैनादेवी छहरा, माथागढी लगायतका गाउँपालिकामा बेला बेलामा गाउँमा राखिने विशेषज्ञ तथा साधारण स्वास्थ्य शिविरमा जाँच गर्ने अधिकांश महिलाकै सहभागिता देखिने गरेको छ। दुर्गम गाउँ बस्तीका महिलाहरू ठुला अस्पतालमा पुग्दा समेत रोग लुकाउने प्रवृत्ति छ। कतिपयको भौगोलिक विकटताले गर्दा उपचार गर्न नजाने समस्या छ। कतिपय महिला पैसा बढी खर्च हुने र लाजले गर्दा पनि जटिल रोग समेत लुकाउने गरेका छन्। त्यसैले पनि स्थानीय तहले बेला बेलामा राख्ने शिविरमा ल्याब, भिडियो एक्सरे, यौन तथा प्रजनन स्वास्थ्य सेवा, पाठेघरको क्यान्सर परीक्षण गर्ने शिविरमा महिलाको अधिक भिड लाग्ने गरेको हो।
पाठेघरको चेक जाँच अनि आँखा शिविरको आँखा चेक गर्ने चेक जाँच अनि स्वास्थ्य सबै शरीरको चेक जाँच हुन्छ भनेर चेक गर्नको लागि आएको।
आर्थिक अवस्था कमजोर भएको महिलाहरूले पनि म यस्तो देखाउन पाउन पाए कस्तो हुन्थ्यो भन्ने महिलाहरूलाई पनि त्यो सुविधा उहाँहरूले लिन पाउनु भएकोमा हामी यहाँका महिलाहरू र यस्ता सेवाग्राहीहरू धेरै खुसी छौँ।
रम्भा गाउँपालिकाले यसपटक सबै वडामा राखेको एकीकृत स्वास्थ्य शिविरमा 2500 बढी महिलाले स्वास्थ्य परीक्षण गराएका छन्। पूर्वखोला गाउँपालिकाले सबै वडामा महिला लक्षित विशेषज्ञ शिविर राख्दा 1800 बढीले सेवा लिए। जचाउन लाज मान्ने महिलाहरू रोग लुकाएर बस्ने भएकाले पनि स्थानीय तहले गाउँमा राखेका शिविरमा जाँच गराएर फाइदा लिएका छन्।
HPV DNA प्रविधि र VIA प्रविधि दुवैबाट हामी त्यो पाठेघरको क्यान्सर छ कि छैन भनेर एउटा प्रारम्भिक चरणमै यहाँ एउटा स्क्रिनिङ गरेका छौँ।
उहाँहरूलाई चाहिँ जस्तै दीर्घ रोगहरू अहिले जस्तै पाठेघरको क्यान्सर, मुखको क्यान्सरको स्क्रिनिङ गरिएछ। अन्य डाक्टरले अन्य पनि स्क्रिनिङ गरिराख्नु भएको छ।
गाउँमा रोग लुकाएर बस्ने महिलाका लागि स्थानीय तहले वार्षिक नीति तथा कार्यक्रममा समेट्ने र बजेट विनियोजन गर्ने गरेका छन्। यसबाट गाउँका विपन्न, पिछडिएको बस्तीका महिलाले घर दैलोमै स्वास्थ्य सेवा लिन पाएका हुन्।
गाउँपालिकामा सबै ठाउँहरूमा चाहिँ बाटो वा भनौँ न यी सबै सुविधाहरू चाहिँ अझै पनि राम्ररी पुग्न नसकेको अवस्थामा दूर दराजमा हामी आएर यहीँ उहाँहरूलाई चाहिँ स्क्रिन गरिरहेका छौँ। यहीँ युएसजी स्क्रिनिङ सर्भिसेसहरू पनि प्रोभाइड गरिरहेका छौँ।
आँखाको परीक्षण गर्ने, त्यस्तै गरी अरू विभिन्न प्रकारका रोगहरूको परीक्षण गरेर उपचार गर्ने काममा हामी लागिरहेका छौँ।
स्थानीय तहले गाउँ, ओडा, टोलमा राख्ने शिविरमा शल्यक्रिया बाहेक अन्य सबै सेवा पाउने गर्छन्। स्वास्थ्य अवस्थालाई सुधार्न निस्दी, पूर्वखोला र रम्भा गाउँपालिकाले जस्तै अन्य स्थानीय तहले महिला लक्षित शिविर राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रेसा नभएको बोसे अदुवा उत्पादनमा सल्यान जिल्लाको ख्याति ठूलो छ। साउन भदौमा बुढी अदुवा, कार्तिक मङ्सिरमा नयाँ अदुवा र फागुन चैतमा बिउ बिक्री गरेर त्यहाँका किसानले राम्रो आम्दानी गर्छन्। अदुवा खेती विस्तारका लागि सरकारी निकायबाट वर्षेनी लगानी बढ्दै गइरहँदा उत्पादन भने घटिरहेको छ। बजारकै समस्याले किसानले खेती कम गर्न थालेका हुन्।
बोसे अदुवा उत्पादनमा प्रख्यात सल्यानको माल्नेटाका किसानले यस वर्ष राम्रो मूल्य पाए। विगतका वर्षहरूमा भाउ नपाएर अदुवा कुहिएको अनि मुस्किलले अदुवा बेचेको अनुभव संगालेका किसानले खेतीको क्षेत्रफल घटाउँदा यस वर्ष भने किलोमै अदुवा 50 रुपैयाँ पुग्यो। माल्नेटामा मात्रै 400 घर परिवारले व्यावसायिक अदुवा खेती गर्छन्, तर खेतीको तरिका भने पुरानै छ, न त बजारको सुनिश्चितता नै छ।
राम्रोसित भाउ गइदियो भनेपछि अब हामी अहिले त भाउ गए हुनाले धेरै खुसी छौँ। यत्तिकै सदा दिन जानुपर्छ।
बुर्ने पनि ले पनि मूल्य पायो। अहिले पोहोरभन्दा माउरीले पनि मूल्य पायो।
माल्नेटाका मात्र नभई जिल्लाका अन्य पालिकाका किसानको पनि आमदानीको मुख्य स्रोत हो अदुवा। तर पछिल्लो 3 वर्ष यता अदुवाको भावमा आएको गिरावटले यो वर्ष खेतीको क्षेत्रफल उल्लेख्य घट्यो। जिल्लामा अदुवा प्रशोधन केन्द्र र शून्य शक्ति भण्डारण निर्माण गरिएका छन्, तर प्रशोधन केन्द्रहरू प्रयोगविहीन भएका छन् भने शून्य शक्ति भण्डारणमा किसानको प्राविधिक ज्ञान छैन। परम्परागत तरिकाबाट अदुवा भण्डारण गर्दा टुसा चाँडो उम्रिने, ढुसी लाग्ने तथा तौल घट्ने जस्ता समस्या निराकरणका लागि भण्डारणको निर्माण गरिएको छ, तर किसानले परम्परागतमै भण्डारण गर्ने गरेका छन्।
हामीलाई कृषकलाई दिने त अनुदान दियो, तर खास गरी यसको विश्वास भएन क्या हाम्रो। त्यो भए अब के हाल्यो भएपछि नोक्सान हुन्थ्यो कि हुनुहुन्थ्यो कि भन्ने कि हाल्यो भए अब नोक्सान भइदियो कुहियो भने त हामीलाई त कहाँबाट ल्याउने यति महँगो।
सल्यानमा गत वर्ष 1670 हेक्टरमा अदुवा लगाइएकोमा 27,450 मेट्रिक टन उत्पादन भयो। यस वर्ष भने 24,000 मेट्रिक टनमा झरेको छ। क्षेत्रफल घट्दै जाँदा खेती विस्तार गर्न सरकारी निकायबाट विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। कर्णाली प्रदेश सरकारले यस वर्षदेखि अर्गानिक अदुवा उत्पादन गर्ने किसानलाई प्रति किलो 10 रुपियाँ अनुदानको व्यवस्था गरेको छ।
प्राङ्गारिक अदुवा उत्पादन गर्ने कृषकहरूलाई प्रति किलो 10 रुपियाँ दिने गरी प्रोत्साहन स्वरूप प्रति किलो 10 रुपियाँ दिने बिक्री परिणामको आधारमा 10 रुपियाँ दिने हामीसँग रु 30 लाख बजेट आएको छ।
साउनको दोस्रो साताबाटै बुढी अदुवा बेचेका यहाँका किसानले अहिले नयाँ अदुवा बेचेर 61 करोड़ रुपैयाँ भित्र्याएका छन्। सबै ठाउँमा प्रशोधन केन्द्र र शीतगृहको व्यवस्था छैन। भएका ठाउँमा पनि प्रयोगमा आउन नसक्दा सिजनमै जति भाव आयो त्यतिमै बेच्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
देशका विभिन्न स्थानमा बसोबास गर्ने जातिको संस्कृति र भाषा लोप हुँदै गएको भन्ने चर्चा चलिरहँदा पाँचथरको फिदिममा यति बेला मौलिकता जोगाउन मेला नै लागिरहेको छ। चासोक नाम दिएको यस मेलामा आउने हरेक मानिस मौलिक पहिरनमा भेटिन्छन्। हरेक उमेर समूहको सहभागी टोलीले आफ्ना संस्कृतिमा आधारित झाँकी देखाइरहेको छ।
पुराना पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्न सके मात्रै संस्कार र संस्कृतिको संरक्षण हुन्छ। हो, त्यही भएर पूर्वका पहाडी जिल्लामा बसोबास गर्ने सबै समुदायको भाषा र संस्कृतिलाई जीवन्त राख्ने उद्देश्यका साथ पाँचथरको फिदिम नगरपालिका 4 सुम्हातलुङ गढीमा 2 सातासम्म लाग्ने चासोक मेलामा यी र यस्तै गतिविधिलाई प्राथमिकतामा राखिएको हो। रैथाने उत्पादन, परिकार र संस्कृतिलाई प्राथमिकतामा राखेर वर्षेनी मेला लगाउने गरिएको आयोजककै भूमिकामा रहेका जनप्रतिनिधि बताउँछन्।
पुराना संस्कार, संस्कृति तथा भाषाभाषीलाई चाहिँ युवा पुस्तामा चाहिँ परिचय गराउनको लागि हाम्रो यो चासोक मेलाको मुख्य उद्देश्य हो।
मेलामा ज्येष्ठ नागरिकदेखि बालबालिका र किशोर समेत आकर्षक पहिरन र गहनामा सजिएर रमाइरहेका भेटिन्छन्। मेलाले आफ्नोसँगै समुदायमा रहेका सबै जात जातिको संस्कृति अपनत्व गर्न मद्दत पुर्याएको स्थानीयको टिप्पणी छ।
सिलाम सागमा हो सबैभन्दा चाहिँ एकदम यो चाहिँ प्राउडली छातीमा लाएर हिँड्नुपर्ने। अनि कण्ठा शिरबन्दी अहिले छैन, अनि यार्लिङ भयो, अनि यो ढुङ्ग्री बुलाकी, यो चाहिँ म लाएर हिँड्छु। आफ्नो जोगाउनुपर्छ आफ्नो संस्कार संस्कृति।
यो मौलिक पोसाक चाहिँ होइन लाउनै पर्छ, किनभने हामीले युवा पुस्ताले लगायो भने अझै यसको आकर्षण बढ्छ।
परम्परालाई निरन्तरता दिन दिनभर सांस्कृतिक कार्यक्रममा सहभागीहरू रात परेपछि केही पिङ खेल्छन् त केही धान नाचेर मनोरञ्जन गर्छन्। नेपालका आदिवासी जनजाति र अल्पसंख्यक समुदायका भाषा, संस्कार र संस्कृतिलाई जीवन्त राख्न ठाउँ ठाउँमा यस्तै सांस्कृतिक मेला लगाउने हो कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.